यी चार कामहरू अवश्य पनि हरेक बिहान तपाईले गर्नुहोला। यदि गर्नुभयो भने तपाईको जीवनमा सफलता अनि त्यसै गरिकन लक्ष्मीको आगमन, सबै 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 मनमा आनन्द सबै तपाईले प्राप्त गर्न सक्नुहुन्छ। तर यी चारवटा काममा तपाई चुक्नुभयो भने तपाईले जतिसुकै मेहनत गरे पनि, जतिसुकै परिश्रम गरे पनि, जतिसुकै भगवानलाई आराधना नै गरे पनि तपाई जीवनमा सफल बन्न सक्नुहुन्न। त्यसैले गर्दा यो बिहानीको समय भनेको जीवनको अत्यन्तै महत्त्वपूर्ण समय हो। जसरी सर्पमा एउटा मणि हुन्छ, त्यो मणि भएको सर्पको बडो ठुलो महत्त्व हुन्छ। यदि त्यसले त्यो मणिलाई रक्षा गरेर राखिरह्यो भने, त्यसै गरिकन हामीले पनि आफ्नो जीवनको यो बिहानीको दिनको बिहानीको समयलाई मणि जसरी नै सुरक्षित बनाउनुपर्छ। यो बिहानीको समयलाई हामीले साँच्चै चिन्न सक्यौँ, बिहानीको समयलाई हामीले साँच्चै पहिचान गर्न सक्यौँ, बिहानीको समयको यो जादु, बिहानीको समयको चमत्कार यदि साँच्चै हामीले जान्न सक्यौँ भने जीवनमा अवश्य तपाईँको जीवनमा सफलता हात पर्नेछ। तर हरेक बिहान केही गर्नुपर्ने कामहरू छन्, केही नगर्नुपर्ने कामहरू छन्, म आज तपाईँलाई बताउँछु। भिडियो कृपया पुरा आनन्दले हेर्नुहोला। सबभन्दा पहिलो कुरा भनेको के हो भने हामी हतार हतार उठेर बाथरुमतिर जान्छौँ ओछ्यान नमिलाइकन। महत्त्वपूर्ण नम्बर 1 मा के हो भने मित्रहरू, हामीले सधैँ उठ्ने बित्तिकै स्नान गर्नुभन्दा पनि अगाडि उठ्ने बित्तिकै सबभन्दा सुरुमा हामीले ओछ्यान मिलाउनुपर्छ। यो तपाईँको दिनको सुरुवाती हो। यसले तपाईँको जीवनमा लक्षणता भर्दछ। तपाईँले सबभन्दा सुरुमा ओछ्यान मिलाउनुपर्छ। कसरी त भन्दा मेहनत गर्नुहोस्। जति धेरै तपाईँले ओछ्यान मिलाउनमा मेहनत गर्नुहुन्छ, जति तपाईँले आकर्षक ओछ्यान निर्माण गर्नुहुन्छ, तपाईँको दिन पनि त्यति नै आकर्षक बन्नेछ। रोकिएका कामहरू सबै पूर्ण भएर जानेछन्, केवल ओछ्यान राम्रोसँग मिलाउँदा मात्रै नै। किनभने धेरैजनाले म के गरेको देख्छु भने उठ्ने बित्तिकै आफू स्नान गर्नको लागि जानुहुन्छ, कफी पिउनुहुन्छ, अनि त्यसै गाउँतिर जानुहुन्छ, आफ्नो काम गर्नुहुन्छ, तर ओछ्यान भने जस्ताको तस्तै हुन्छ। यसले तपाईँको जीवनमा नकारात्मक ऊर्जा ल्याइरहेको हुन्छ। त्यस कारणले गर्दा सबैभन्दा पहिलो काम तपाईँले गर्नुपर्ने के हो त भन्दा ओछ्यान मिलाउने काम गर्नु। उठ्ने बित्तिकै नै ओछ्यान मिलाउने काम गर्नु। अनि अर्को गल्ती कहिले पनि नगर्नुहोस्, के हो भने मोबाइल चलाउने काम। उठेको कम्तीमा पनि आधा घन्टा एक घन्टासम्म मोबाइल नचलाउनुहोस्। भइपरि आएको घटनामा एमर्जेन्सी समयमा त चलाउनै पर्यो, तर आफूले कहिल्यै पनि मोबाइल हरेक बिहान उठ्ने बित्तिकै चलाउने तपाईँले प्रयास नगर्नुहोस्। यसले तपाईँको स्वास्थ्यलाई अत्यन्त नै नष्ट गरेर तपाईँलाई जीवनभरि दीर्घकालीन रोगी बनाउनेछ। यसले सबभन्दा पहिलो असर हाम्रो मस्तिष्कमा गर्छ। सम्झन सक्ने क्षमता हाम्रा बुढापाका, हाम्रा हजुरबुबाहरूमा जति थियो त्यो अहिले बिस्तारै हराउँदै गएको छ कि छैन हामी माझमा। यो के कारणले त भन्दा पुरै यो हाम्रो उपकरणहरूले गर्दा, यान्त्रिक उपकरणले गर्दा हाम्रो मेमोरी पनि लस हुँदै गइराखेको छ। अनि अर्को विकराल समस्या त के आइसक्यो भने आँखाको समस्या। जसले धेरै मोबाइल चलाउनुहुन्छ हरेक बिहान उठ्ने बित्तिकै उहाँहरूलाई अबको छिट्टै छोटो समयमै आँखाको समस्या आउनेछ। यो त झनै ठुलो समस्या। अर्को त्योभन्दा पनि ठुलो समस्या के हो भने मानसिक समस्या। जसले बिहानीको समयमा मोबाइलको प्रयोग धेर गर्छ उसलाई अवश्य पनि मानसिक समस्याले गाँज्नेछ। त्यसकारण आजदेखि मित्रहरू यहाँहरूले बिहानीको समयलाई, यो बिहानीको उठ्ने बित्तिकैको समयमा मोबाइललाई परै छोडेर, मोबाइल छेउमा राखेर त सुत्नु हुँदै हुँदैन, मोबाइल सिरानीमा राखेर त सुत्नु हुँदै हुँदैन। भरसक मोबाइललाई टाढा राख्नुहोस् बेलुका सुत्ने बेलामा पनि। यसरी तपाईँको यदि जीवनचर्या भयो भने तपाईँको स्वास्थ्य पनि राम्रो, तपाईँको शरीर विज्ञान पनि राम्रो र तपाईँले जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। र अर्को महत्त्वपूर्ण विषय के हो भने हरेक बिहान उठ्ने बित्तिकै समय आफूलाई दिनुहोस्। हामी उठ्ने बित्तिकै के गर्छौँ त भन्दा अघिकै कुरो फेरि पनि दोहोऱ्याउँ कि मोबाइलमा धेरै समय दिन्छौँ, नेगेटिभ न्युजहरू हामी बिहान उठ्ने बित्तिकै पढ्छौँ।
कहिल्यै पनि यो गल्ती नगर्नुहोला कि उठ्ने बित्तिकै उठेको आधा घन्टा एक घन्टाको समय भनेको त तपाईँको समय हो। त्यो समयमा कहिले पनि आफूलाई नेगेटिभिटीले भरिन नदिनुहोस्। नेगेटिभ न्युजहरूलाई त्यो टाइममा तपाईँले इग्नोर गर्नुहोस्। नेगेटिभ विचारहरूलाई त्यो टाइममा तपाईँले इग्नोर गर्नुहोस्। आफ्नो लागि समय दिनुहोस्, कम्तीमा पनि एक घन्टा, सक्नुहुन्न आधा घन्टा त तपाईँले आफ्नो लागि उठिसकेपछि समय दिनैपर्छ। हरेक बिहान पानीले नुहाउनुभन्दा अगाडि पसिनाले नुहाउनुहोस्। यदि आयुलाई बढाउन मन छ, यदि तपाईँ दीर्घकालीन रूपमा स्वस्थ रहन चाहनुहुन्छ भने तपाईँले आफूले पानीले नुहाउनुभन्दा अगाडि पसिनाले नुहाउने तपाईँले बानी गर्नुपर्छ। त्यसको लागि एकदम तपाईँले व्यायाम गर्नुहोस्, योगाभ्यास तपाईँले निरन्तर अगाडि बढाउनुहोला। हरेक बिहान ध्यान गर्ने, प्राणायाम गर्ने, यो काम तपाईँले अनिवार्य रूपमा गर्नुहोला। दोस्रो गर्नै पर्ने कुरा मैले तपाईँलाई बताएँ। तेस्रो महत्त्वपूर्ण कुरा भनेको के हो भने, सुन्दाखेरि यो कुरा सामान्य लाग्न सक्छ, तर यसको ठुलो विज्ञान छ। सुन्दा सामान्य लागे पनि हामीले दैनिक रूपमा यो लागू नगरेको हुन सक्छौँ। सुन्दा जति सामान्य लाग्छ नि, अब यो तेस्रो नम्बरको कुरा यो लागू गर्न त्यति साधारण छैन। के हो भने हरेक दिन तपाईँले स्नान गर्ने बानी बसाल्नुहोस्। सुन्दाखेरि सामान्य छ नि, के हरेक दिन नुहाउन लगाएको होला भन्ने, तर सक्नु भइरहेको छ त आफूले आफूलाई प्रश्न गर्नुहोस्। हरेक बिहान उठेर हरेक बिहानको समयमा तपाईँ यदि स्नान गर्न सक्नुहुन्न भने ठुला ठुला कुरा गर्न पनि छोडिदिनुहोस्। किनभने आफ्नो शरीरलाई शुद्धि गर्न सक्नुहुन्न, अनुशासनमा आफू रहन सक्नुहुन्न भने अनि कसरी तपाईँ जीवनमा निरन्तर रूपमा कुनै पनि कर्म गर्न सक्नुहुन्छ, हरेक दिन स्नान गर्न सक्नुहुन्न भने। त्यस कारणले गर्दा सफलताको अर्को सूत्र भनेको के हो भने तपाईँको जीवनमा उन्नति, प्रगति, प्रसन्नताको अर्को अचुक सूत्र के हो भने हरेक बिहान तपाईँले स्नान अनिवार्य गर्नुहोला। किनभने रातको समयमा हाम्रा सेलहरू धेरै चेन्ज भइसकेका हुन्छन्। रातको समयमा हामीले सपना देखेका हुन्छौँ, त्यसले ब्लड सर्कुलेसनमा पनि विभिन्न किसिमको असर गरिरहेको हुन्छ। रातको समयमा देखिएका सपनाहरूले हाम्रो मस्तिष्कमा विभिन्न किसिमका रसायनहरूले आएका हुन्छन्, केमिकल रियाक्सनहरू भएको हुन्छ। तपाईँको शरीरमा पसिनाहरू आएको हुन्छ, गन्ध आएको, दुर्गन्ध आएको हुन्छ। त्यतिकै तपाईँ मुख धोएर मात्रै बजार अथवा अफिसतिर जानुभयो भने तपाईँको अनुहार त चम्किलो हुनसक्छ, तर तपाईँको शरीर भने डुङडुङ गनाएको हुन्छ। तपाईँको शरीर गनाउनु भयो भनेको तपाईँको विचार पनि गनाउनु हो। तपाईँमा आत्मविश्वास कम हुँदै जान्छ यदि स्नान गर्नु भएन भने। त्यसकारण हरेक बिहान तपाईँले सक्नुहुन्छ एकदम चिसो पानीमा नुहाउने प्रयत्न गर्नुहोस्। त्यसले तपाईँको शरीरलाई अत्यन्त नै चङ्गा बनाउँछ, तपाईँलाई एकैछिनमा फ्रेस बनाउँछ। रातमा देखिएका विभिन्न किसिमका नराम्रा सपनाहरूबाट पनि तपाईँ छुटकारा प्राप्त गर्न सक्नुहुन्छ। स्नानको त्यति ठुलो महत्त्व छ जीवनमा, हेर्नुहोस्। त्यसैले आफ्ना छोराछोरी, आफ्ना भाइ बहिनी, नानी बालबच्चाहरूलाई पनि हरेक बिहान स्नान गर्ने बानी बसाल्नुहोस्। नम्बर 3, अब चौथो र महत्त्वपूर्ण कुरा भनेको के हो भने हरेक बिहान तपाईँले भगवानको सेवा गर्ने बानी बसाल्नुहोस्। निधारमा तिलक लगाउने बानी बसाल्नुहोस्, टीका लगाउने बानी बसाल्नुहोस्। यसले तपाईँको दिमागलाई अत्यन्तै सुन्दर बनाउँछ, तपाईँलाई फ्रेस बनाउँछ, तपाईँलाई सकारात्मक बनाउँछ। आफैबाट तपाईँ मोटिभेट बन्नुपर्छ। तपाईँलाई उत्प्रेरणा दिने जगतमा कोही छैन, केवल तपाईँ आफै मात्रै हो। त्यसैले गर्दा हरेक बिहान भगवानको सेवा, भगवानको आराधना, पूजा कोठामा गएर भगवानको तपाईँले सेवा गर्नुहोस्, स्तोत्रहरू पाठ गर्नुहोस्। आफ्ना बालबच्चाहरू, आफ्ना नानी, आफ्ना सन्ततिहरूलाई सबैलाई यो संस्कार अब तपाईँले दिलाउनै पर्छ। यसले के गर्छ त भन्दा तपाईँलाई आत्मविश्वास वृद्धि गर्छ। जगतमा अनसिन पावर छ कि छैन? अदृश्य शक्ति छ कि छैन? अवश्य छ। त त्यो अदृश्य शक्तिसँगको तपाईँको गफगाफ, त्यो अदृश्य शक्तिसँगको तपाईँको संवाद, अदृश्य शक्तिसँगको तपाईँको सामिप्यताले तपाईँलाई अभूतपूर्ण आनन्द दिन्छ। तपाईँभित्रको अदृश्य शक्तिको उजागर हुन्छ। तपाईँभित्र पनि केही न केही अदृश्य शक्ति छ हो, त्यही अदृश्य शक्तिको उजागर अवश्य नै हरेक बिहान गएर तपाईँले अदृश्य शक्तिसँगको तपाईँको सामिप्यताले दिने गर्छ। त्यसैले गर्दा हरेक बिहान भगवानको अगाडि गएर तपाईँले अवश्य पनि स्तोत्रहरू पाठ गर्नुहोस्, भगवानको सेवा गर्नुहोस्। यसले तपाईँको जीवनमा अभूतपूर्ण सफलता दिनेछ। कहिले पनि निधारलाई खाली नबनाउनु होला। टीका अवश्य लगाउने तपाईँले बानी गर्नुहोस्।
टीका लगाउनुहोस्। हरेक बिहान तपाईँले टीका लगाएर मात्रै स्कुल अफिस कहाँ जानुपर्छ जानुहोस्, नलजाउनुहोस्। मलाई त मेरा साथीहरूले टीका लगायो भने अनेक नामहरू लिएर मेरो कुरा काटिदिन्छन्। अफिसका साथीहरूले पनि ए यो त निकै धार्मिक भएछ भन्छन् होला। जेसुकै भनुन्, मतलब नगर्नुहोस्। जीवनमा साँच्चै सफल बन्न चाहनुहुन्छ भने कसले के भन्छ भन्ने कुरालाई छोडेर आफ्नो मनको कुरालाई, शास्त्रको कुरालाई तपाईँले लिनुपर्छ, अनि मात्रै तपाईँ सफल बन्नुहुन्छ मित्र। त्यस कारणले गर्दा अब यिनै चारवटा कुरा मैले तपाईँलाई बताएँ। अवश्य पनि भिडियो मन पर्यो होला। र अन्तिममा जाँदा जाँदै भन्छु, सधैँ मुस्कुराउने तपाईँले प्रयत्न गर्नुहोस्। जोसँग भेट्दा पनि तपाईँको पहिलो वचनमा तपाईँले मुस्कान दिनुहोस्। मुस्कुराएर बोलेको कति राम्रो सुहाउँछ नि। अनुहारमा महँगो महँगो तपाईँले मेकअप गर्नुभएको छ, तर मुस्कान छैन भने त्यो मेकअपको के अर्थ छ र? अर्थ छैन। शरीरमा अत्तर छर्किनु भएको छ, तर तपाईँको व्यवहारबाट दुर्गन्ध आएको छ भने शरीरको त्यो सुन्दर वासनाले मात्रै केही हुन सक्छ? केही हुन सक्दैन। त्यसैले प्रियजन, अवश्य पनि मुस्कानको साथमा आफ्नो व्यवहारमा पनि सुगन्ध भर्ने प्रयत्न गर्नुहोला र यी चार कामहरू भोलिबाटै तपाईँले अब लागू गर्नुहोस्। तपाईँलाई सफल जीवनको धेरै धेरै शुभकामना। यस्तै उत्प्रेरणामूलक भिडियोको लागि मेरो युट्युब च्यानल हजुरहरू सबैले सब्सक्राइब गर्नुहोला। भिडियो मन पर्यो भने लाइक गर्नुहोस् अनि कमेन्ट त तपाईँले अवश्य अब गरि नै हाल्नुहुन्छ। सब्सक्राइब गरेर धेरैजना साथीहरूलाई सेयर पनि गर्नुहोला। आजको लागि हरिकृष्ण भण्डारी बिदा माग्छु। तपाईँको बाँकी पल शुभसँग बितोस्। नमस्ते।